71 72 वर्षसम्म उहाँले नेपालको लागि एउटा क्रिस्चियन इतिहास बनाउनु भएको छ। त्यसमा हामी एकदम गर्व छौँ त्यसमा। अनि उहाँ जस्तो गुरुबाको साथ पाएर हामीले मण्डलीको सेवाकाई गरिरहेका छौँ। अनि विशेष प्रभुलाई धन्यवाद होस्। अनि अब हामीले सबै कार्यक्रमहरू उहाँ सिद्ध्याइसकेका छौँ। आज हाम्रो यो मण्डलीको सदस्यहरूले यहाँ हाम्रो गुरुबालाई
सुल्तान, म यहाँ होइन, फ्युनरलमा छु, फ्युनरल।
किन त हेर्नु नपाउने भन्ने कुराहरू हुन्छ।
फ्युनरलमा एकछिन कल।
त्यस कारणले गर्दाखेरि हामीले यहाँ सबै मण्डली परिवारलाई बोलाएर अनि हामीले यहाँ सबै कार्यक्रमहरू गरिसकेका छौँ। अब हामी गुरुबालाई माथि लाँदैछौँ दफनको लागि। अनि त्योभन्दा अगाडि हामी विशेष प्रार्थनाको लागि, यो प्रार्थना गरिदिनको लागि हाम्रो आदरणीय एल्डर गुरुबा दानियल सापकोटाज्यूलाई म अनुरोध गर्दछु, उहाँले प्रार्थना गरिदिनु हुनेछ।
हाम्रो परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ जिउँदो हुनुहुन्छ र तपाईँ प्रभुले सबै कुराहरू आफ्नो समयमा पुरा गर्नुहुन्छ।
प्रभु धन्यवाद छ। सबै कुरामा तपाईँलाई धन्यवाद छ प्रभु। आजको यो समयमा जसरी तपाईँले आफ्नो दासलाई तपाईँको साथमा तपाईँले लानुभयो प्रभु प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद।
प्रभु गुरुबालाई तपाईँले आफ्नो घरमा लैजानुभयो। प्रभु, हामी पनि त्यही पर्खाइमा छौँ। प्रभु, हामी पनि त्यही जाने हो। अनि हामी बाटो दिन गन्दै बस्छौँ। प्रभु, तपाईँले डोर्याउनुहोस् हामी एक एकलाई।
उहाँको आत्मा तपाईँको स्वर्गमा छ प्रभु।
प्रभु, जुन कसरी हराउनु भयो, विशेष गरेर शोकमा परेको परिवारलाई सम्झिन्छौँ।
यो संसारमा उहाँले जति पनि तपाईँको निम्ति गर्नुभएका योगदानहरूको निम्ति, तपाईँको सेवाहरूको निम्ति तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद।
प्रभु, उहाँका छोरी ज्वाइँ अनि छोरा बुहारी नाता नातिना हरेकलाई तपाईँ प्रभुको शान्तिले भरिदिनु भएको होस्। र जुन कार्य अब प्रभु यो हामी लासलाई अब लाँदैछौँ, प्रभु तपाईँले नै सबै कुरामा हस्तक्षेप गर्नुभएको होस्।
सबैमा प्रभु परमेश्वरले नै सहायता गर्नुहोस् प्रभु। समस्त सबैलाई प्रभु तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद।
यो सबभन्दा ठुलो कुरो होइन प्रभु, उहाँको आत्मा स्वर्गमा छ, यो आनन्दको घरमा छ। यो पापी शरीरलाई अब कसरी हामी विदा गर्दैछौँ, सबै कुराबाट तपाईँको महिमा होस्, यीशुको नाममा।